दर्शक महानुभावहरू, यति बेला हामी भक्तपुरमा रहेका छौँ, जुन नेकपा एमालेका नेता महेश बस्नेतको क्षेत्र हो र आज नेकपा एमाले परित्याग गरी हजारौं नेता कार्यकर्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका छन्।
यो मध्यपुर 3, मध्यपुर 3 हो यो।
यो दृश्य यति बेला हामीले देखाइरहेका छौँ। रासोपाका नेता हरि ढकाल, गणेश पराजुली लगायतका व्यक्तिहरूले एमाले परित्याग गरी रासोपामा प्रवेश गरेका व्यक्तिहरूलाई स्वागत गरिरहनु भएको छ।
साथी पनि प्रवेश गर्दै हुनुहुन्छ। विदेश विभाग प्रभागमा काम गरिसक्नुभएका ध्रुव कोइरालाजी कता हुनुहुन्छ? यहाँलाई पनि अहिले पार्टी प्रवेशमा जोडिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्जु बहादुर तामाङजी, मैले नाम वाचन गर्छु, कृपया अगाडि आइदिनु होला। कुल बहादुर भण्डारी, मध्यपुर 2, यहाँलाई पनि पार्टी प्रवेशमा सहभागी भइदिन अनुरोध गर्न चाहन्छु। रोशन भण्डारीजी, मध्यपुर 3। अमित कुमार शाह, मध्यपुर 3। इन्द्रबहादुर तामाङ, सुनपा 9। त्रिलोक बास्कोटा, सुनपा 3। मित्र कार्की, सुनपा 3। श्रवण बस्नेत, सुनपा 9। निम प्रसाद तिमल सिन्हा, सानपा 8। निर्मला मोक्तान, सुनपा 8। मैले नाम वाचन गरिरहेको छु, कृपया ध्यान पनि दिनुहोला र अगाडि पनि आइदिनु होला है। हरिबहादुर लामा, सुनपा 8। मिम बहादुर लामा, सुनपा 8। बुद्धिमान कार्की, सुनपा 6। विष्णु श्रेष्ठ, सुनपा 6। ज्ञानेन्द्र राज थला, सुनपा 6। कृपया एक लाइन बनाइदिनु होला यताबाट, फोटो खिच्न पनि सहज हुन्छ। यज्ञ सुवेदी, सुनपा 6। नारायण भक्त खरबुजा, सुनपा 6। पूर्णराम सुकु भटु, सुनपा 6। बलराम नेपाल, सुनपा 6। राममान श्रेष्ठ, सुनपा 6। ललित घोष थापा, सुनपा 6। दीपक देउजा, सुनपा 6। चन्द्रबहादुर कार्की, सुनपा 6। जयराम श्रेष्ठ, सुनपा हो उहाँको, जयरामजी हो है, ओके। कृपया पालै पालोसित अगाडि आइदिनु होला। हाम्रा केन्द्रीय नेतागण यहाँहरूको स्वागतको लागि आतुर हुनुहुन्छ।
हामीलाई पत्याएका थिएनौँ। त्यस कारणले गर्दा हिजो दुई चार जनाले उठाएको निलो क्रान्तिको झन्डा आज राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुरमा हजारौं साथीहरूले त्यो निलो क्रान्तिको झन्डा उठाउनु भएको छ। त्यस कारणले गर्दा यहाँहरूलाई सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। इतिहास कोर्ने युगमा हामी छौँ। त्यो इतिहास राष्ट्रिय स्वतन्त्र पार्टीले कोर्नेछ। त्यो इतिहासलाई हामी सजिलै ढङ्गबाट चाहिँ फेरि कोर्ने अवस्था छैन अहिले, किनकि पुराना राजनीतिक दलहरूले हामीमाथि जो खालका प्रहारहरू गरिरहेको छ, हाम्रा नेतृत्वहरूमाथि जुन प्रहार गरिरहेका छन्, ती प्रहारहरूलाई चिर्दै हामीले अगाडि बढ्नुपर्नेछ। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको निमित्त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई निस्तेज गर्नको निमित्त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज नेपालको वैकल्पिक राजनीतिक शक्ति केन्द्रको निर्णायक शक्तिलाई निर्माण हुन नदिनको लागि नेपालभित्रकै केही राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक शक्ति केन्द्रहरू लागिरहेका छन्। हामीले यो कुरा बुझ्नुपर्छ। यी चुनौतीहरू छन्, यी चुनौतीहरूलाई सामना गर्नको लागि हामी एकजुट ढङ्गबाट अगाडि बढ्नुपर्नेछ। सामान्य छैन यो लडाइँ, यो लडाइँ सामान्य छैन साथीहरू, किनकि पुराना राजनीतिक दलहरू जसले लामो समयदेखि जनतामाथि विश्वासघात गर्दै आए, जसले नेपालको अस्मितामाथि कुदृष्टि लगाए, जसले नेपालको भौगोलिक अखण्डतामाथि बोल्ने साहस गरेन, जसले नेपालको सार्वभौमिकतालाई चाहिँ नेपाली जनताले सुप्रिम पावर बनाउनुपर्छ भनेर कहिले लागेन, ती शक्तिहरूले नेपाली राज्य सत्तामा लामो समयदेखिको हस्तक्षेप गर्दै आएका कारणले गर्दा यो लडाइँ सामान्य छैन। लडाइँ हामीले छेड्यौँ। 2079 साल असार 7 गते हामीले लडाइँ छेडेको हौँ।
हजारौँ लडाइँहरू जितिसकेपछि मात्र एउटा युद्ध जितिन्छ। त्यो युद्ध भनेको निलो क्रान्ति हो। त्यस कारणले गर्दा अहिले सामान्य छैन यो कुरा। हामीले जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि दुई चार चरणको लडाइँहरू हामीले जित्यौँ। 2079 सालको सङ्घीय चुनावमा एउटा खालको लडाइँ हामीले जित्यौँ, जनताले विश्वास गरेर जनताको साथ लिएर। फेरि अर्को लडाइँहरू चरणबद्ध रूपमा साङ्गठनिक रूपमा हामीले लडाइँहरू जित्दै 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 यहाँसम्म आइपुगेका छौँ। अब अन्तिम लडाइँ, जुन लडाइँले हामीले युद्ध जित्छौँ कि जित्दैनौँ भन्ने कुराको निर्धारण गर्छ। हामीले यो अबको लडाइँ सामान्य लडाइँ हुने छैन। यो लडाइँ हर किसिमले, त्यो वैचारिक हुनसक्छ, त्यो राजनीतिक हुनसक्छ, त्यो साङ्गठनिक हुनसक्छ, त्यो कानुनी हुनसक्छ, हर किसिमले हामी लड्न तयार हुनुपर्छ साथीहरू। त्यो लड्नको लागि सबैभन्दा ठुलो हतियार भनेको हामी बिचको एउटा आत्मीयता हो, हामी बिचको वैचारिकी हो, हामी बिचको चाहिँ भावना हो र हामी बिचको चाहिँ एकता हो। जबसम्म हामी एकीकृत हुन सक्दैनौँ, हामी बिचमा मनमुटावहरू हुन्छन्, तबसम्म हामीले यो लडाइँ जित्दैनौँ। त्यस कारण अहिलेसम्म जित्दै आएका लडाइँहरू हामी बिचको सामिप्यता, हामी बिचको सहकार्य र हामी बिचको एकताको कारणले गर्दा जितेर आएका छौँ। तर यो अन्तिम लडाइँमा हामी टुटफुट हुने होइन। यो अन्तिम लडाइँमा आम जनतालाई हामीले आह्वान गर्नुपर्छ कि यो अन्तिम लडाइँले नै हामी नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्ने लडाइँ हो। हामीले आह्वान गर्नुपर्छ। आज यही माध्यमबाट, यही कार्यक्रमबाट म अनुरोध गर्न चाहन्छु भक्तपुरका आम साथीहरूलाई, भक्तपुरभित्र गुन्डा राजको अन्त्यका लागि, भक्तपुरभित्र भएका चाहिँ कुशासनको विरुद्धमा लड्नको लागि आज राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ भन्ने कुरा म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। हामीले सोच्यौँ भक्तपुर जिल्लामा एउटा व्यक्ति गएर केही फरक पर्दैन, सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हजारौँ रवि लामिछानेहरू जन्मिसकेका छन्। त्यही कारणले गर्दा एउटा व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा रहन्छ कि रहँदैन भन्ने कुराले निलो क्रान्ति सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरालाई कुनै पनि असर गर्दैन साथीहरू। त्यस कारणले गर्दा यो प्रिय मित्र आदरणीय हाम्रो सन्तोष परियारजीलाई पनि म कोट गर्न चाहन्छु। आज साथीहरूलाई धेरैलाई लाग्यो होला सन्तोषजी किन पार्टीमा गए, आम कार्यकर्ताले आम जनताले सोधिरहेका होला। म दुई तिनवटा कुराहरूलाई यहाँहरूलाई म अवगत गराउन चाहन्छु। सन्तोषजीको बहिर्गमनको हुनुको तिनवटा कारण छ। त्यो तिनवटा कारण भनेको एउटा साङ्गठनिक कारण, एउटा राजनीतिक कारण र एउटा मनोवैज्ञानिक कारण। मनोवैज्ञानिक कारण के हो भने एउटा इल्युजन अफ युनिकनेस भन्ने एउटा भाषा छ, यो अद्वितीयताको भ्रम। त्यो अद्वितीयताको भ्रम के हुन्छ भने बौद्धिक मान्छे म हुँ, सर्वज्ञानी मान्छे म हुँ, I am the state of the party, म बाहेक अरू सबै मान्छेहरू चाहिँ म जस्तो हुन सक्दैनन्, म नै सर्वश्रेष्ठ हो भन्ने त्यो भावना आउँछ। त्यो भावना उहाँलाई लामो समयदेखि थियो र पार्टीकै नेतृत्व विरुद्धमा लामो समयदेखिका उहाँको अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि सिङ्गो पार्टीको मूल नेतृत्व मूलत रवि लामिछानेमाथि नै प्रहार गर्ने गरी जुन खालका अभिव्यक्तिहरू गतिविधिहरू देखियो, त्यो अभिव्यक्ति र त्यो गतिविधिले के पुष्टि गर्छ भने उहाँ चाहिँ मनोवैज्ञानिक रूपमा पनि एउटा समस्या रहेछ भन्ने कुराको प्रमाण हो त्यो। अर्को कुरा राजनीतिक कुरा हो। राजनीतिक कुरा के हो भने उहाँ पूर्ण रूपमा अलि कम्युनिस्ट विचारधारा राख्ने, वैचारिक रूपमा उहाँ जतिसुकै प्रखर भए पनि तर त्यो प्रखर विचारहरू तबसम्म लाद्न सकिन्छ जब चाहिँ पार्टीको महाधिवेशनबाट त्यसलाई पारित गर्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी के हो आज भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आज स्वतन्त्रहरूको सङ्गठित शक्ति हो। यहाँ आज विभिन्न विचारहरू बोकेर आज हामी सङ्गठित छौँ, तर एउटै विचारमा लानको लागि, एउटा प्रक्रियामा लानको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक रूपमा स्पष्टता दिनको लागि त्यसले महाधिवेशनले निर्धारण गर्ने कुरा हो। त्यो हामीले भनिरहेका छौँ पार्टी सङ्क्रमणकालीन अवस्थामा छ, पार्टीको विधानमा सङ्क्रमणकालीन व्यवस्था छ भनेर हामीले भनिरहेका थियौँ। तर सन्तोषजीले बिचैमा पार्टी छोड्नु भएको कारण के हो त भने उहाँको विचारमा अस्पष्टता छ भन्ने कुरा यो कुरा बुझिन्छ। यदि उहाँ वैचारिक रूपमा स्पष्ट हुनुभएको थियो भने वैचारिक रूपमा हामीसँग भित्र पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ, एउटा जीवन्त पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ, अन्तर्विरोधहरू हुन्छ, तर त्यसका हलहरू पार्टीभित्रै खोज्ने हो।
तर पार्टीभित्रको समस्या पार्टीभन्दा बाहिर गएर यदि समस्या खोजिन्छ भने त्यो पार्टीको विधि विधानभन्दा बाहिर जान्छ, पार्टीको कानुनभन्दा बाहिर जान्छ। त्यस कारणले गर्दा पार्टीभित्रको कानुन, पार्टीभित्रको चाहिँ विधान नमान्ने कुनै पनि सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुँदैन साथीहरू। त्यस कारणले गर्दा उहाँले राजनीतिक हिसाबमा पनि त्यो फेस गर्न सक्नु भएन, आम पार्टी सदस्यलाई बुझाउन सक्नु भएन र उहाँले आफूलाई एक्लोपन महसुस गर्नुभयो र पार्टीभित्र बस्न सक्ने अवस्था उहाँ स्वयंको कारण हो। अहिले उहाँले रवि लामीछाने लगायत पार्टी सिंह पार्टीको नेतृत्वमाथि आरोप लगाइरहनु भएको छ। आरोप लगाउन सजिलो छ तर त्यसलाई प्रमाणित गर्न गाह्रो छ साथीहरू। त्यस कारणले गर्दा उहाँको बहिर्गमन कुनै राजनीतिक कारण होइन, उहाँको स्वयं आफू व्यक्तिगत कारण हो भन्ने कुरा म यहाँहरू स्पष्ट गर्न चाहन्छु। लामो समयदेखि उहाँका गतिविधिहरू हामीले अब्जर्भ गरिरहेका थियौँ पनि। पार्टीको केन्द्रीय नेतृत्व र पार्टीका कार्यवाहक उपसभापतिज्यूलाई, सभापतिज्यूलाई चाहिँ हामीले कार्तिक 25 गते गएर भनिसकेका थियौँ कि सन्तोषजीको विषयमा हामी सशङ्कित छौँ, उहाँका विषयमा हामी गम्भीर हुन जरुरी छ र सन्तोषजीलाई हामीले जिल्लाबाट केन्द्रीय नेता मान्न सक्दैनौँ। हामी अब उहाँका गतिविधिहरू निकै शङ्कास्पद भयो भनेर पार्टीका केन्द्रीय कार्यवाहक सभापतिज्यूलाई गएर कार्तिक 25 गते गएर हामीले यो कुरा निवेदन गरेका थियौँ। त्यस कारणले गर्दा म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी केही व्यक्तिको आधारमा चलेको छैन, पूर्ण रूपमा विचारसहितको नेतृत्वमा आधारित पार्टी हो। हामी निष्पक्ष ढङ्गबाट अब लाग्ने हो। अबको चुनाव सामान्य चुनाव हुनेवाला छैन। यो चुनावले नेपाली जनताको भाग्य भविष्य बदल्ने चुनाव हो। यो चुनाव एउटा सुनौलो अवसरको रूपमा हामीले प्रयोग गर्नुपर्छ, यसलाई सदुपयोग गर्नुपर्छ। यदि यो चुनावलाई हामीले सदुपयोग गर्न सकेनौँ भने फेरि नेपाली राष्ट्रिय राजनीतिमा हामीले सोचेको, परिकल्पना गरेको र नेपाली सुसंस्कृत राजनीतिक र उन्नत लोकतन्त्रलाई स्थापित गर्ने भन्ने कुरा फेरि सपनामा सीमित हुन्छ। त्यस कारणले गर्दा यो इतिहास लेख्ने कोर्ने समयमा हामी एक ढिक्का भएर हामीलाई माथि विभिन्न किसिमका प्रश्नहरू गरिरहेका छन्। त्यो प्रश्न गर्नेहरू को छन् भन्दाखेरि जो धार्मिक रूपमा पापीहरू छन्, जो कानुनी हिसाबमा अपराधी छन्, जो सामाजिक हिसाबमा नैतिकहीन छन्, ती मान्छेहरूले आज हामीलाई प्रश्न गरिरहेका छन्। त्यस कारण यस्तो प्रश्नहरूको प्रतिरोध गर्नको निमित्त पनि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो प्रतिरोध तपाईँहरूले वैचारिक रूपमा प्रतिरोध गर्नुहोस्, साङ्गठनिक रूपमा प्रतिरोध गर्नुहोस्, राजनीतिक रूपमा प्रतिरोध गर्नुहोस्। त्यसका लागि तपाईँहरूलाई सिङ्गो पार्टी छ तपाईँको साथमा, तपाईँहरू निर्धक्कको साथ अब लाग्नुहोस्।
म भक्तपुरको कार्यक्रम सकाएर आउँछु। भक्तपुरको कार्यक्रम सघाउँछु अबको 10 मिनटमा यहाँनिर।
निलो क्रान्तिलाई सम्पन्न गर्ने भन्ने कुरा सामान्य कुरा छैन। निलो क्रान्ति मात्र एउटा मात्र बाटो हो अबको नेपालको राजनीतिलाई परिवर्तन गर्न सक्ने।
आउँछु म 20 मिनटमा आइपुग्छु 20 मिनटमा आइपुग्छु।
त्यस कारणले गर्दा यहाँहरू म सबै साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।